अहिले हामी फोकस भएर आएको तपाईँको त्यो इनारहरू, यिनीहरूलाई चाहिँ रिभाइभ गर्दैछौँ। यहाँ हामी आइसक्यो यो 2 वर्षको कार्यकालमा हामीले 9वटा इनारलाई चाहिँ हामीले फेरि चाहिँ पुनर्स्थापना गरेका छौँ। जबकि त्यो इनारहरूलाई कसरी चाहिँ त्यो जमिन मुनि नै भाँसिसकेको थियो, त्यस्तो भाँसिएका त्यो इनार सम्पदाहरूलाई हामीले चाहिँ जीवित गरेर चाहिँ 9वटा अहिले बनाइसकेको छौँ। यो सटलहरू बनिसकेको छ, पाटी पौवाहरू हामीले बनाएका छौँ। ढुङ्गेधारा नभएको अवस्थामा हामी अहिले ढुङ्गेधारा छैन। अरू हामी कलात्मक गेटहरू र जस्तै हामीले तपाईँ भर्खर यतै बाटोमा हुनुहुन्छ, हाम्रो रणभैरव गणको यो कम्पुकोट ब्यारेक पनि भनिन्छ, त्यहाँ ब्यारेकमा पनि हामीले कलात्मक नेवारी शैलीको हामीले गेट बनाइदिएका छौँ। र सँगै शार्दुल जङ्गु गुल्म, त्यो भनेको शार्दुल जङ्गु गुल्म भनेको गुर्जुको पल्टनको गुल्म हो, उहाँहरूलाई पनि हामीले चाहिँ एउटा नेवारीपनको एउटा चाहिँ पार्टी बनाइदिएका छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ भित्र ब्यारेक गएर हामी वडाबाट यस्तो काममा निरन्तर हामी लागिरहेको छौँ। हामी आइसकेपछि कालभैरवमा पनि हामीले चाहिँ अब सबभन्दा पहिला म हनुमान ढोका दरबार क्षेत्र संरक्षण कार्यक्रमको संयोजक पनि भएको नाताले म वडा मात्र होइन, यो हामी हनुमान ढोका दरबार क्षेत्र संरक्षण संयोजक भएको नाताले म हजुरहरूलाई के जानकारी गराउन चाहन्छु भने कालभैरवमा हामीले चाहिँ सुरुवातमा बोकाहरूले पनि हामीले व्यवस्थापन गरिदिइसकेको छौँ। त्यहाँ चढाउन ल्याइन्छ विभिन्न धर्मको आस्थामा भएकोहरूले, त्यो बोकाहरूले पनि साह्रै त्यहाँ अलिक दुर्गन्धित, त्यसमाथि त्यो बोकाले त्यो के के गर्ने है, हानिदिने, एक्सिडेन्ट भयो, त्यसलाई गरिरहेको छौँ। अनि सडक आश्रित को विषयमा जुन मानवहरूको विषयमा भन्नुभयो, हामीले मानव सेवा आश्रमसम्म हामीले चाहिँ पठाइरहेकै छौँ। अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ पहिला जति त्यो समस्या छैन। तपाईँले भर्खर भन्नुभएको जस्तो विशेष कुनै दिनमा चाडबाडमा होला सडक आश्रित बाल मानवहरूको भिडभाड, तर अरू अन्य समयमा चाहिँ हामीले चाहिँ विशुद्ध निर्मूलै पारेको छौँ र हामीले चाहिँ उहाँहरूलाई मानव सेवा आश्रममा हामीले चाहिँ व्यवस्थापन गरिरहेको छौँ। त्यो टेको लागेको सरोकार यसमा यो पुरातत्व विभागको पनि त्यसमा पर्ने भएकोले हामीले पुरातत्वसँग काठमाडौँ महानगरले चाहिँ हामीले त्यसमा चाहिँ हामी संयुक्त बैठक बसिसकेपछि यो आगमछे भनेको चाहिँ मल्लकालीन आगमछेको लागि काठमाडौँ महानगरले बनाउने भन्ने कुरा अहिले हामीले अगाडि बढाइसकेका छौँ। त्यसको लागि अहिले प्रारम्भिक हामीले बजेट 8 करोडको बजेट हामीले छुट्याइसकेको अवस्था छ। र यतापट्टिको हजुरले जुन भन्नुभएको त्यो टेको लागेको त्यो चाहिँ पुरातत्व आफैले अहिले भर्खरै 10-12 दिन अगाडिदेखि सुरु हुँदैछ। अर्को उता दक्षिणपल्ट त्यही टेको लागेको दक्षिणपल्टको भाग हनुमानजीको मन्दिरसँग भाग लगभग सकिएको अवस्था छ, फिनिसिङ पोइन्टमा छ। काठमाडौँ महानगर पुरातत्व संस्कृति मन्त्रालय चाहिँ हामी त्यो गरेर चाहिँ समन्वय गरेर काम गरिरहेको छौँ। महिनै पछि हामीले चाहिँ स्वास्थ्य शिविरहरू विभिन्न, अस्ति हामीले नाक कान घाँटी शिविर सकाएँ, त्यसपछि आँखाको सकाएँ, अस्ति हामी मधुमेह सकाएँ, अब हामी दन्त परीक्षण गर्दैछौँ। प्रत्येक महिनामा एक एकवटा चाहिँ विभिन्न अब मुटुको हामी गर्दैछौँ। र यो अहिले बसिरहेको वडा भवनलाई हामी स्वास्थ्य प्रवर्धन केन्द्रमा परिमार्जित गर्दैछौँ। हाम्रो वडा भवन उता बन्दैछ, त्यो तयार भएपछि हामी उता सरिसकेको अवस्थामा यहाँ चाहिँ हामी प्रवर्धन केन्द्र बनाउँदैछौँ। हाम्रो त्यति सार्वजनिक जग्गा पनि नभएको, अब वैकल्पिक व्यवस्था भने महानगरले व्यवस्था गरेको जुन सुन्धारा धरहराको पार्किङ भयो, तपाईँको बस पार्कको पार्किङ भयो, त्यस्तो छ। विशाल बजारलाई त हामीले आग्रह गरेँ, उहाँहरूले चाहिँ गरिदिनु भएको छ। उहाँहरूका जति पनि कन्ज्युमर कस्टमरहरू आउनुहुन्छ उहाँहरूलाई कुपन सिस्टम दिएर फ्री अफ कस्टमा चाहिँ पार्किङ विशाल बजारले दिइरहेको छ।
किन त्यो सामान किनेपछि मात्रै दिने भन्ने कुरा सुन्नुभयो?
हजुर हजुर, त्यही हो।
सामान किनेपछि मात्रै तपाईँ।
सामान लिएर एउटा कुपन दिएर त्यो अनुसार पाउने भयो। अब फ्रीमा गर्नलाई त अब उसको अब मन्त्रालय स्तरबाटै चलाएर अब विशाल बजार पनि पहिला जस्तो प्राइभेट सेक्टरबाट होइन, उहाँहरूलाई पनि अप्ठ्यारो होला।
अनि त्यो पार्किङले बजारलाई के व्यवस्थापन त्यस्तो अप्ठ्यारो के पाएको छ, त्यस्तो के सुन्नुभएको छ? पार्किङ
सुरुमा अलिकति खासै त गाह्रो भइसकेकै थियो पार्किङ हराइसकेपछि, तर अहिले बिस्तारै युज टु भएको छ मान्छेहरूको। हाम्रो कस्तो छ भने तपाईँको अहिलेको बजार होइन, यो सदियौँ पुरानोदेखिको बजार हो। हाम्रो वङ्ग इन्द्रचोकहरू मखनहरू भनेको अहिलेको बजार होइन, यो पछि आएर बनेको बजार होइन, जमानाको पुर्खा परम्परागत बजार हो यो। त्यही भएर चाहिँ यहाँ खासै त्यति मैले पनि देखेको छैन। मलाई त सुरुवातमा मलाई पनि चिन्ता लागेको थियो, मेरो पनि व्यापार क्षेत्रको मलाई पनि चिन्ता लाग्छ। पहिला त म पनि अचम्मै परेन, पछि अहिले यो पुरानै स्वरूपमा यो व्यापारले लय लिइसकेको छ,
त्यस्तो के अप्ठ्यारो छैन?
अप्ठ्यारो खासै छैन।
छैन है। अब जस्तै अब हाम्रो वडामा
त्यो पार्किङमा तपाईँको कुरा गर्ने, त्यो पार्किङमा कस्तो हुन्थ्यो भने त्यहाँ ल्याएर बिहान बाइक स्कुटी राखिसकेपछि बेलुका मात्र लाने त्यहीँकै स्टाफहरूलाई मात्र हुने भयो। ए बाबा, हाम्रो सोच के थियो, व्यापार व्यवसाय प्रवर्धन कस्टमरको राख्नु पऱ्यो नि। त्यस्तो कारणले पनि खासै चाहिँ मका चाहिँ विशाल दराहरूको पार्किङ भन्नुपर्दा खासै असर चाहिँ परेको छैन।
अब अर्को प्रश्न चाहिँ अब यसलाई वडा बन्दैछ, नयाँ वडा, नयाँ भवन है, यो नयाँ भवन चाहिँ कहिलेसम्म चाहिँ एकदम रेडी भएर आउँछ?
यो नयाँ भवनलाई चाहिँ हामीले उहाँ जुन ठेक्का पाउनेहरूलाई पुस मसान्तसम्मको टाइम बार दिएको छ, तर पुस मसान्तसम्म नसक्ला, माघ जाला, तर काम चाहिँ राम्रै भयो।
लागतहरू के छ?
हजुर, सरी, लागत, त्यसको लागत 3 करोड 32 लाख झन् झन् 33 लाख।
लागत के छ? कति लागत छ? कति लाग्छ लागत? त्यहाँ के के सुविधा हुन्छ त्यो वडामा?
सुविधा भन्दाखेरि हामी सम्बडा मैत्री भवन बनाउँदैछौँ। जस्तै यो पनि सम्बडा मैत्री भवन हाम्रो काठमाडौँ महानगरको पहिलो नमुना भवन यही बनेको थियो ऊ बेला, त्यसपछि अरू वडाहरू बन्दै गए। अब अहिले पनि हामी जुन बनाउँदैछौँ त्यो पनि सम्बडा मैत्री भवनै हुन्छ हाम्रो। पुरै यसले चाहिँ तपाईँको यो टिकी झार सन्याहरू देख्नुहुन्छ त्यहाँ पनि। अनि त्यसमा अब ज्येष्ठ नागरिकहरूलाई राख्नै पर्यो, लिफ्टको व्यवस्था भइहाल्छ। अब हामी चाहिँ यहाँ वर्ल्ड हेरिटेज साइटमा बसेको युनेस्को मापदण्डमा बस्नुपर्ने भएकोले 35 फिटभन्दा हामी माथि जानु पनि पाइएन। अनि त्यही कारण हाम्रो 3.5 तलाको भवन बन्छ सकिसकेका छौँ। अब मलाई एउटा नयाँ योजनामा स्कुल एउटाको चाहिँ त्यो हामीलाई स्कुल नभएको वडा भएकोले स्कुल एउटा राख्ने त्यो एउटा हाम्रो प्लानिङ छ। अहिले यो बनिरहेको त वडा भवनमा हो, अब सकिन्छ अब कुन नयाँ मोडलबाट कुनै एउटा स्कुल खोलौँ कि भन्ने हामी त्यसमा लागिरहेको छौँ।
होइन, 24 वटामा सामुदायिक स्कुल छैन,
कुनै पनि सामुदायिक निजी पनि नभएको अवस्था
वडामा स्कुल चाहियो।
स्कुल एउटा चाहिने थियो। अब पहिला 4वटा स्कुल थियो, चारैवटा स्कुललाई मर्ज गरेर पठाइदियो, एउटा स्कुल राख्नुपर्नेमा अब त्यो बेला कस्तो नीति आएको थियो, कसको के मास्टर प्लान थियो अरे, त्यो कारणले चाहिँ नभएको त्यो अहिले एउटा स्कुलै नभएको, हजुर कसैलाई थाहा छैन।
अब स्कुल छैन, यो एकदमै नयाँ कुरा हो, यो मान्छे धेरै मान्छेलाई थाहै छैन। अब स्कुललाई मतलब कसरी ल्याउनु त्यो स्कुल?
अब स्कुलको लागि मैले प्रोसेस त्यो चालिरहेको छु कान्ति स्कुललाई।
ठाउँ छ,
यसपालि डिपिआरको लागि हामीले 50 लाख छुट्याएको छौँ।
ठाउँ छ त
त्यो कान्तिको पहिलाकै भवनमा बनाउँछ।
ए त्यहाँ त्यति खाली छ भवन छैन, त्यसलाई स्कुल बनाउने हो।
हजुर, त्यहाँ पार्क विथ स्कुल भनेर पार्क प्लस स्कुल बनाएर चाहिँ हामी त्यो गर्दैछौँ प्लानिङ।
तपाईँको कार्यक्रम हुन्छ
हाम्रो कार्यक्रममा हामी गर्न नै गइरहेको छौँ। त्यो गर्नु पनि हामी यो पुरानो हनुमान नगर देश विकासलाई पनि हामीले चाहिँ त्यसलाई पनि डिसमेन्टल गरेर त्यहाँ पनि पार्क प्लस त्यो कान्ति स्कुल सबैलाई एउटा चाहिँ हाम्रो प्लानिङ छ।
त्यसको बारेमा भन्नु अलिकति, त्यो देश विकास भन्नु चाहिँ के छ?
हजुर, देश विकासको बारेमा यस्तो भयो, हामीले अब उहाँहरूलाई पनि प्रहरीलाई पनि सम्मान गर्नै पर्छ, उहाँहरूको पनि इतिहास भएकै भवन हो। उहाँहरूको पनि एउटा चाहिँ सिम्बोलिक केही राखेर हामी पार्क प्लस स्कुल बनाउँदैछौँ।